दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईहरुको ज्योतिष मित्र साधुबा उपस्थित भएको छु। आज जन्मकुण्डलीमा व्ययेश जन्मकुण्डलीमा बाह्रै भाव स्थित फलबारे सम्पूर्ण जानकारी भनेर लिएर आएको छु। तपाईको यो जन्मकुण्डली हो, जन्मकुण्डली खोलेर हेर्नुहोला। यहाँ लग्नदेखि गर्नुहोला 1 2 3 4 5 6 7 8 9 10 11 12। यो बाह्रौँ भावलाई हामी व्ययको भाव भन्छौँ, ब्ययेश भन्छौँ अथवा खर्चको भाव भन्छौँ। यसको मालिकलाई हामी ब्ययेश भन्छौँ, व्यय भावको मालिक अथवा बाह्रौँ भावको मालिक द्वादशेश भन्छौँ। द्वादश भाव हो बाह्रौँ भाव। यसको मालिक चाहिँ जन्मकुण्डलीमा प्रत्येक भागमा जाँदा कस्तो फल दिन्छ भनेको छु। यो मैले त्रिक भाव भनेको छु। त्रिकमा छैटौँ आठौँ बाह्रौँ मध्ये यो पनि व्ययेश पनि त्रिक भावमै पर्छ। यसको मालिक जहाँ जान्छन् त्यसलाई शुभ मानिँदैन सामान्यतया ज्योतिषशास्त्रमा। अब हामी द्वादश भावबाट के के विचार गरिन्छ भन्ने कुरा म तपाईँलाई हेर्दै भन्न गइरहेको छु। यहाँ बाह्रौँ भावबाट हामीले व्यय भनेको खर्च, मोक्ष अनि शय्या सुख, तपाईँको पत्नीसँग शय्या सुख, हानि, विदेश, अस्पताल यात्रा, मृत्यु अनि बायाँ नेत्र। यहाँबाट दाहिने नेत्र, दाहिने आँखा, यो देब्रे आँखा हामीले हेर्छौँ। अब जन्मकुण्डलीमा बाह्रौँ भावको मालिक चाहिँ कुनै कहाँ गएर बसेका छन् त? अब केन्द्र त्रिकोणमा बसेका छन् कि केन्द्रमा बसेका छन् कि त्रिकोणमा बसेका छन् कि उच्चका छन् कि स्वगृह, मित्रगृह अथवा व्यय भावमै बसेका छन्, कहाँ बसेका छन् त्यसअनुसार तपाईँले फल प्राप्त गर्नुहुन्छ। अब यदि मैले तपाईँलाई फटाफट फल बताउँछु। व्यय भावको मालिक चाहिँ बाह्रौँ भावमा कहाँ गएर बसेका छन् त, म त्यसपछि अरू कुरा गर्छु। अब यदि व्ययेश चाहिँ लग्न भावमा गएर बसेका छन् भने कस्तो फल दिन्छ भन्दाखेरि जातकसँग अब विदेश यात्रा, विदेश जोडियो क्या लग्नसँग, व्यक्तित्वसँग। जातक विदेश गमन हुने गर्छ। जातकले जातक सुवचन बोल्ने, भाषी, सुरूप, दुखी अनि आजन्म अविवाहित रहने खालको अथवा नपुंसक हुन्छ। भरिसके बिहे नै हुँदैन अथवा भए पनि नपुंसक, सन्तान नहुन सक्ने सम्भावना हुन्छ। परदेशगामी अघि भनिसकेको छु। राम्रो वचन बोल्ने, सुन्दर, रूपवान, एकदम फजुल खर्ची, दुर्बल, कफ रोगी अनि धन तथा विद्याहीन हुन्छ यस्ता जातक। तर आफ्नो सोख पुरा गर्न चाहिँ यस्ता जातकले बढीभन्दा बढी खर्च गर्छन्, खर्च एकदम खर्चालु खालका हुन्छन्। अब यदि बिहे भएको मालिक चाहिँ द्वितीय भावमा गएर बसेका छन् भने कस्तो फल दिन्छ भन्दाखेरि जातक महाकृपण भनेको लोभी, क्रूरभाषी, लाभरहित। यस्ता जातकलाई कम मात्रामा लाभ प्राप्त हुन्छ, किनकि बिहा घरको मालिक चाहिँ धन भावमा गएर बस्यो, धनको व्यय गर नि त। अघि मैले बिहे गरेर नाश गर्छ भनेको छु सुरुमै। यस्ता जातकलाई राजभय हुन्छ। सौम्य ग्रह भए चाहिँ राजभय हुन्छ, सौम्य ग्रह भए राजभय हुन्छ, चोर भयो, अग्नि भयो, अनि चोर अग्निबाट मृत्यु पनि हुनसक्छ। शुभ कार्यमा जातकले खर्च गर्छ। धर्मात्मा, प्रियवक्ता, गुणी, सुखी, विदेश ब्याङ्कमा पैसा राख्ने हुन्छ क्या। यस्ता जातकले विदेशको ब्याङ्कमा पनि खोलेर पैसा राख्न सक्छ। अब यदि बिहे भएको मालिक चाहिँ पराक्रम भावमा गएर बस्यो भने कस्तो फल दिन्छ भन्दाखेरि क्रूर ग्रह भए चाहिँ जातक बन्धुरहित, शुभ ग्रह भए धनवान, थोरै दाजुभाइ हुन्छ यस्ता जातकको। बडा कृपण भनेको एकदमै लोभी, भाइबन्धुबाट टाढा बस्छ यस्ता जातक। भ्राता सुखहीन भनेको भाइबन्धुको सुखहीन हुन्छ। परदेशी, स्वार्थी, भाइ बहिनी, यस्ता जातकको भाइ बहिनी चाहिँ विदेशमा गएर बस्छन् अथवा विदेश भाइ बहिनीसँग विदेशमा जातक जान सक्छ। यदि बिहा भएको मालिक चाहिँ सुख भावमा जाँदा कस्तो फल दिन्छ भन्दाखेरि 1 2 3 4 5 पञ्चम भावमा गएर बसे के बुझ्नु भने जातकले आफ्नो सुखको लागि पनि खर्च व्यय गर्छ, तर जातक बडा कृपण, सत्कार्य गर्ने, महादुखी, कृपण अघि भने रोगहीन, राम्रो कार्य गर्ने, राम्रो कार्यमा सुखमा खर्च गर्ने भनेको। तर जातकले यस्ता जातकले निरन्तर दुःख पाउँछन् क्या राम्रो कार्य गरे पनि। घर, माता, भवन, बाहन सुखहीन हुन्छ, सुखहीन किनकि बिहा घरको मालिक चाहिँ आएपछि त्यसकै बिहे हुन्छ, घरको पनि बिहे हुन्छ, ऋण लागेर हुन्छ अथवा के गरेर हुन्छ, सुखहीन हुन्छ। जातकले विदेशमा घर बनाउन सक्छ क्या। बिहा भएको मालिक चाहिँ यो घरमा आएर बसेपछि विदेशमा गएर चाहिँ घर किन्न बनाउन सक्छ। अब बिहा घरको मालिक चाहिँ पञ्चम भावमा आएर बस्दा कस्तो फल दिन्छ भन्दाखेरि आफ्नो भावदेखि छैटौँ भावमा आएर बसे जातकको पुत्रमा कमी हुन्छ। शुभ ग्रह भए चाहिँ पुत्रयुक्त हुन्छ। पिताको दुःख भोग्ने हुन्छ क्या यस्तो जातकले, पिताको दुःख चाहिँ भोग्ने खालको हुन्छ। आफ्नो सामर्थ्य रहित, सामर्थ्य हुँदैन यस्तो जातकको, विद्यारहित। तर एउटा काम चाहिँ के गर्छ भने तीर्थ व्रत चाहिँ गर्छ यस्तो जातकले। यस्तो जातकको विदेशको भूमिमा प्रेम हुन सक्ने अथवा यस्ता जातकको छोराछोरीको चाहिँ भाग्योदय विदेशबाट हुन सक्ने हुन्छ क्या। छोराछोरी विदेश जान सक्नुहुन्छ। बिहा घरको मालिक चाहिँ पञ्चम भावमा आएको छ। अब के बुझौँ भने भरिसके छोराछोरी नै हुँदैन, पुत्रमा कमी भनिसकेको छु। किन बिहा आएपछि तपाईँको बुद्धि, विद्या, विवेक, सेयर मार्केट, तपाईँको पूर्वजन्मको यो कर्म, यो पुण्यजन्म पूर्वजन्मको भाव हो। अब बिहा नै आएर बसेपछि त त्यसको बिहा हुन्छ, त्यसलाई शुभ मानिएन। अब बिहा भरको मालिक चाहिँ छैटौँ भावमा आएर बसे, षष्ठ भावमा भनेपछि विपरीत राजयोग कस्तो भन्दा विमल, विमल विपरीत राजयोग भन्यो।
क्रूर ग्रह भए जातक दुशील हुन्छ, दुष्ट कर्म गर्ने, कृपण, यस्ता जातकको आँखा कमजोर हुन्छ, आफ्ना परिजनसँग दुखी हुन्छ जातक, क्रोधी, पापी, दुखी र परस्त्रीगामी हुन्छ जातक। अब यदि बिहा भरको मालिक चाहिँ सप्तम भावमा आएर बसेको छ, जुन पत्नीको घर हो, कस्तो फल दिन्छ भन्दाखेरि क्रूर ग्रह भए चाहिँ दुष्ट कर्म गर्ने हुन्छ जातक, कटुभाषी स्त्री पाउँछ, यस्ता जातकको स्त्री पनि मृत्यु हुनसक्छ क्या, श्रीमतीको मृत्यु हुनसक्छ। शुभ ग्रह भए चाहिँ यस्ता जातकको वेश्याबाट पनि मृत्यु हुनसक्छ, अधिक भोग गरेर मृत्यु हुनसक्छ। पाप ग्रह भए स्त्रीहीन हुनु अघि नै भनिसकेँ, स्त्रीमा खर्च गर्ने तर पनि सुखी हुँदैन, बलहीन, विद्याहीन हुन्छ यस्तो जातक। अब यदि बिहा भरको मालिक चाहिँ अष्टम भावमा आएर बसेको छ भने कस्तो फल दिन्छ भन्दा यो पनि विमल विपरीत राजयोग भयो। अब अष्टम भावमा जातक चाहिँ स्रोत साधन रहित हुन्छ, सबैको द्रोही खालको हुन्छ क्या, कोहीसँग नमिल्ने। शुभ ग्रह भए धन सञ्चय गर्नमा तत्पर हुन्छ, जातकले अधिक लाभ गर्न एकदम प्रेरित हुन्छ। अनि प्रिय वक्ता, राम्रो बोल्ने, जातकको मध्यम आयु हुन्छ, सर्वगुणयुक्त हुन्छ, गुप्त विद्याबाट अथवा विदेशबाट पनि लाभ हुन्छ यस्तो जातकलाई, किनकि यो समुद्र पारीको बिरानो जग्गा हो, समुद्र मुनिको मोती हिरा अथवा शङ्खहरूको व्यापारबाट पनि लाभ, सिपको व्यापारबाट लाभ हुन्छ। गुप्त रोग अनि असाध्य रोग हुनसक्छ जातकलाई, एकदमै गुप्त रोग, जाति नहुने खालको दुःख दिने रोग, लामो समयसम्म रहिरहने रोग लाग्न सक्छ। अब यदि बिहा भरको मालिक चाहिँ भाग्य स्थानमा आएर बसेको छ भने कस्तो फल दिन्छ भन्दाखेरि जातक तीर्थयात्रा गर्ने, क्रूर ग्रह भए चाहिँ एकदम द्रव्यहीन, पापी, खराब मनुष्य हुन्छ। गुरु मित्रजनसँग यस्तो जातकको वैर हुन्छ, स्वार्थी हुन्छ। यस्तो जातकको विदेशमा स्थायित्व प्राप्त हुन्छ, विदेशबाट भाग्योदय, विदेशमा आफ्नो धर्म संस्कृतिको जातकले पालना गर्ने हुन्छ। यदि बिहे भएको मालिक चाहिँ दशम भावमा गए कस्तो फल दिन्छ भन्दाखेरि जातक पवित्र शरीरवाला, पुत्रको लागि धन सञ्चय गर्ने, यस्ता जातकको माता दुर्वाक्य बोल्ने खालकी हुन्छन्, धनलोभी, दुष्ट माता, राज्य भय, पिताबाट अल्प सुख हुन्छ जातकलाई। यस्ता जातकले इम्पोर्ट एक्सपोर्ट्सबाट सम्बन्धित कार्य गरेको क्षेत्रमा लाभ हुन्छ। कर्मक्षेत्र विदेश बनाउँदा राम्रो हुन्छ यस्ता जातकले, कर्मक्षेत्र विदेश बनायो भने राम्रो हुन्छ। अब यदि बिहा भएको मालिक चाहिँ व्यय भावमै, बिहा भएको मालिक चाहिँ लाभ भावमा आएर बसेको छ भने कस्तो फल दिन्छ भन्दाखेरि व्ययबाट व्यय भनेको बाह्रौँबाट बाह्रौँ भनेको मतलब तपाईँले के बुझ्नु होला भने अहिले भावत भावत सिद्धान्त अनुसार प्रत्येक ग्रहले राम्रो फल दिइरहेछन् क्या। व्ययबाट व्यय पनि राम्रो भनिरहेको छ मानिलिउँ, धनबाट धन पनि राम्रो थियो हाम्रो, सुखबाट सुख पनि राम्रो थियो, सप्तमबाट सप्तम पनि राम्रो थियो भने जस्तो व्ययबाट व्ययले पनि राम्रो फल दिने रहेछ। अब लाभ भावको मालिक व्यय भावमा जाँदाखेरि धनी जातक, दीर्घायु, आफ्नो स्थानमा श्रेष्ठ हुन्छ, दानी, सर्व विख्यात हुन्छ, सत्यभाषी, सुकुमार, अल्प लाभ तर अन्य व्यक्तिको धनबाट पनि यस्ता जातकलाई लाभ हुन्छ। दाजु दिदीसँग विदेश गमन हुनसक्छ, किनकि दाजु दिदीको भाव पनि त बिहा भएको मालिक चाहिँ हुँदाखेरि दाजु दिदीसँग विदेश जान सक्छ जातकले। अब यदि बिहा भएको मालिक चाहिँ बिहा भावमै गएर बसेको छ भने कस्तो फल दिन्छ भन्दाखेरि यो स्वगृही ग्रह भयो, जातक ऐश्वर्यवान, विदेशवासी, विदेशमा गएर बस्छ क्या, विदेशवासी, अनि पशु सङ्ग्रह गर्दा पशुको क्षेत्रबाट लाभ हुन्छ यस्तो जातकलाई। जातक अलिक कृपण बुद्धि खालको हुन्छ, अल्पायु। अनि यस्ता जातकले यदि अल्पायु हुन्छ तर लामो आयो भने चाहिँ निश्चित यसलाई गाउँको मुखियाहरू प्रमुखहरू चाहिँ जित्न सक्छ। जातक एकदमै विभूतिवाला, अधिक व्यय हुन्छ जातकको, शरीर सुखहीन हुन्छ, क्रोधी हुन्छ जातक, अनि मानिससँग यस्तो जातकको बढीभन्दा बढी वैर हुन्छ। अब तपाईँलाई मैले भनिसकेको छु, छैटौँ आठौँ बाह्रौँ भावको मालिक चाहिँ जहाँ गएर बसेका छन् र अझै पीडित भएका छन् भने त्यस भावको नाश गर्छन् क्या। त्यस भावको नाश गर्ने भनेर मैले भनिसकेको छु। तपाईँको जन्मकुण्डली खोलेर हेर्नु होला, बिहा भावको मालिक चाहिँ कहाँ गएर बस्नुभएको छ। बिहा भएको मालिक चाहिँ पीडित हुनुहुन्छ अथवा छैटौँ आठौँ बाह्रौँ भावमा गएर बस्नुभएको छ भने अनि लग्न चाहिँ बलि छैन भने विपरीत राजयोग पनि हुन्छ। अब लग्न चाहिँ बलि छैन भने विपरीत राजयोग पनि हुन सक्दैन। तपाईँको कुण्डली खोल्नुहोस्, यहाँ कति अङ्क लेखेको छ? 1 8 लेखेको छ भने मङ्गल, 2 7 लेखेको छ भने शुक्र, 3 6 लेखेको छ भने बुध, 4 लेखेको छ भने चन्द्रमा, 5 लेखेको छ भने सूर्य, 9 1 12 लेखेको छ भने गुरु, 10 11 लेखेको छ भने शनिदेव। यहाँ चाहिँ गुरु ग्रह हुनुहुन्छ। तपाईँको जन्मकुण्डलीमा कति लेखेको छ एकचोटि खोलेर हेर्नुहोस्।
र अनि त्यस ग्रह चाहिँ कमजोर छन्, त्यस घरको मालिक तपाईँको कुण्डलीमा कमजोर छन् भने तपाईँले त्यसको मन्त्र जप गरेर त्यसलाई बलि बनाउन सक्नुहुन्छ अथवा त्यस ग्रहसँग सम्बन्धित दान गर्नुहोला। त्यस ग्रहको बारेमा तपाईँले सूर्योदयभन्दा 1 घन्टा पछाडि त्यसको होरा हुन्छ, त्यस समयमा तपाईँले दान गर्न सक्नुहुन्छ। दान गरेको खण्डमा तपाईँलाई व्यय एकदम शुभ भएर तपाईँको खर्चमा कन्ट्रोल हुन्छ। कति साथीहरूले के भन्नुहुन्छ भने हाम्रो खर्च एकदमै बढी हुन्छ, खर्च हाम्रो कन्ट्रोलमा हुँदैन, पैसा त आउँछ तर कति छिटो जान्छ जान्छ भन्नुहुन्छ। त्यो के हो भने तपाईँको व्यय कमजोर छन्। तपाईँ के बुझ्नु होला, तपाईँको घरको व्ययमा घरको मालिक चाहिँ एकदमै कमजोर छन् र खर्च भएको भए गर्छ भने तपाईँको खर्च त रोक्न सक्नुहुन्न, तर तपाईँले आम्दानी बढाउनुपर्छ। यहाँ मैले धन बढाउनु पर्यो अथवा लाभ बढाउनु पर्यो, लाभ भएपछि त खर्च हुन्छ। त्यसै कारण लाभलाई तपाईँले बढाउन अति आवश्यक छ। अब तपाईँहरू आफ्नो जन्मकुण्डली खोलेर हेर्नुहोला। जन्मकुण्डलीमा तपाईँको अब व्यय कहाँ गएर बसेका छन् त्यही अनुसार तपाईँले फल प्राप्त गर्ने भइहाल्नुभयो, प्राप्त गर्न सक्नुहुन्छ। यसरी फल प्राप्त गर्नुहुन्छ। कमजोर छ भने तपाईँले त्यस ग्रहसँग सम्बन्धित मन्त्र जपेको खण्डमा मन्त्र जपेर तपाईँलाई बलिभन्दा बलि अत्यधिक बलि भने अवश्य बनाउन सक्नुहुनेछ, बलि अवश्य बनाउन सक्नुहुन्छ। अब म आजको हाम्रो तपाईँलाई म अलिकति विशेष व्यय भावको मालिकको विशेष भन्छु, विशेष फल तपाईँलाई बताउन गइरहेको छु। व्यय भावको मालिक चाहिँ व्यय भावको मालिक जहाँ छन् अथवा व्यय भावसँग केही कुनै ग्रह छन् अथवा व्यय भावको मालिक चाहिँ अब यहाँ सप्तम भावमा गएर यहाँ कुनै ग्रह छ भन्न खोजेको छ भने त्यो व्यय भावले त्यस भावलाई पनि हानि गर्छ, त्यस ग्रहको कारकतत्त्वलाई पनि हानि गर्छन्। यसको विशेष फल हो। अनि व्यय भावको मालिक चाहिँ अथवा चन्द्रमा, व्यय भावको मालिक र चन्द्रमा चाहिँ केन्द्र नवम पञ्चम, लग्न नवम पञ्चम भावमा अथवा आफ्नो उच्च अथवा स्वगृह वा स्वनवंशमा या लाभमा नवम पञ्चम, लाभमा ए नवम पञ्चम उल्टो भएछ भए जातकलाई महल सुविधा अथवा यस्ता भौतिक सुविधाहरू भोग मिल्न सक्छ। अनि बिहे भरको मालिक चाहिँ बिहे भरको मालिक केन्द्र त्रिकोणमा भए आफ्नो स्त्रीबाट जातक शोभित हुन्छ क्या। आफ्नो स्त्रीबाट चाहिँ जातकलाई स्त्रीबाट फाइदा हुन्छ फाइदा हुन सक्छ भन्न खोजेको। अब बिहे घरको मालिक चाहिँ आफ्नो शत्रु अथवा नीच वा अस्त वा अष्टम स्थानमा, यो अष्टम भावमा स्थानमा वा शत्रु कुनै पनि शत्रु भावमा चाहिँ शत्रु स्थानमा शत्रु राशिमा गएर बसेको छ भने उसलाई स्त्री सुख भने अवश्य मिल्दैन क्या। किनकि यो स्त्री सुख भनेको यो स्त्री शय्याको हो, तपाईँको पत्नी र तपाईँको बेडरुम हो। यसलाई स्त्री सुख मैले अघि सुरुमा भनिसकेको छु, मिल्दैन भनेर शास्त्रले यस्तो कुरा बताएको छ। अब तपाईँ आफ्नो जन्मकुण्डली खेल्नुहोस्, तपाईँको व्यय कमजोर छ भने यस ग्रहसँग सम्बन्धित तपाईँले मन्त्र जपेर यसलाई बलि भन्ने अवश्य बनाउन सक्नुहुन्छ। यति भन्दैमा आजको अब भिडियोको अन्तिमतिर आएको छु। तपाईँलाई हाम्रो भिडियो मन परेको छ भने हामीलाई लाइक सेयर सब्सक्राइब भने अवश्य गरिदिनुहोस्। तपाईँलाई मैले अस्ति लग्न भावदेखि प्रत्येक भावको मालिक चाहिँ कहाँबाट बस्दा कस्तो फल, लग्नाधिपति अथवा त्यस लग्नै भनौँ न, लग्नाधिपति कहाँ कहाँ बस्दा कस्तो फल दिन्छ भन्ने कुरा तपाईँलाई मैले बताइसकेको छु। अब तपाईँले त्यो हेर्नु होला। म तपाईँलाई अब यो सिरिज सकिएको छ, म तपाईँलाई नेक्स्ट भिडियो ल्याएर अझै अझै रोचक भिडियोहरू लिएर अवश्य आउनेछु। यति भन्दै म अब आजको भिडियोबाट बिदा हुन चाहन्छु। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हवस् त, नमस्कार।